सम्पूर्ण साथीहरूमा नमस्कार। फेरि एकपटक म कक्षा 6 को पूर्ण सङ्ख्या भन्ने पाठको सिमुलेसन लिएर आएको छु। एकपटक हेरेर कस्तो छ, के छ, कमजोरी कति छ भनेर सकारात्मक सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु। यहाँ पूर्ण सङ्ख्याको परिचय भनेर दिएको छ अनि यसको क्रियाकलाप भनेर पनि दिएको छ। यसलाई अङ्ग्रेजीमा पनि बनाउन सकिन्छ भने अब यहाँ 2 3 5 बाट बनेका सङ्ख्याहरू कति प्रकारका छन्, के के छन् भनेर देखाउन सकिन्छ। यहाँ पेनले पनि लेख्न सकिन्छ। जस्तै 2, यहाँ अगाडि 2 आयो, त्यस पछाडि 3 आयो, त्यस पछाडि 5 आयो, त्यस्तै 2 5 3, अगाडि 3 राखेर 3 2 5, त्यस्तै अगाडि 3 राखेर 3 5 2, त्यस्तै अगाडि 5 राखेर 5 2 3, त्यस्तै 5 3 2, यसरी पेनले लेखेर पनि देखाउन सकिन्छ भने यहाँ जेनेरेट नेक्स्ट गऱ्यो भने यसले आफै पनि देखाइदिन्छ। यी 6वटा अङ्कहरू देखाइदियो। यो अङ्कहरू यहाँ रिसेट गरेर यो अङ्कहरू परिवर्तन गराउन पनि सकिन्छ। यहाँ मैले 3 अङ्कको मात्रै बनाएँ, 3 अङ्कको मात्र बनाएँ। यसलाई जति अङ्कको पनि बनाउन सकिन्छ भने गुणनखण्ड ट्री मेथडबाट, वृक्ष चित्रबाट देखाउन सकिन्छ। यहाँ चाहिँ के भनेको छ भने हरियो गोलो घेराले रुट सङ्ख्या र निलो गोल घेराले चाहिँ संयुक्त सङ्ख्या देखाउँछ भनेर लेखेको छ। यहाँ चाहिँ 12 देखि 99 सम्मको सङ्ख्या हाल्न सकिन्छ। जस्तै मैले 60 हालेँ, 60 को हाँगा 2 र 30, 2 रुट सङ्ख्या भयो, 30 संयुक्त सङ्ख्या भयो, त्यही भएर 30 को हाँगा 2 र 15, 2 रुट सङ्ख्या 15 संयुक्त सङ्ख्या भयो, त्यही भएर 15 को हाँगा 3 र 5 भयो। अब यसलाई यहाँ हाँगा तानेर यसरी देखाउन सकियो। गुणनखण्ड वृक्ष तयार भयो भनेर दिएको छ। अब अर्को च्याप्टरमा रुट खण्डीकरण विधिबाट जस्तै यहाँ 60 राखियो, मैले 70 राखेँ। 70लाई पनि हामीले 2ले भाग गर्यौँ भने 2 तिया 6, 2 पञ्चे 30, 5ले भाग गर्दा 5 सत्ते 35, यसरी देखाउन सकियो भने यसमा चाहिँ भाग गरेको यसरी देखाएको छैन भने सिधै स्टेप 1मा 70लाई भाग गर्दा 35, 35लाई 5ले भाग गर्दा 7, 7लाई 7ले भाग गर्दा 1, गुणनखण्ड 2 इन्टु 5 इन्टु 7 भनेर देखाएको छ। त्यस्तै मस 3वटा सङ्ख्या, यहाँ सङ्ख्या परिवर्तन गर्न पनि सकियो।
16 राखेँ मैले। समूह विधिबाट भनेर भनेको छ। समाधानको उपाय भनेको 16 का गुणनखण्ड दियो, 18 का पनि गुणनखण्ड दियो र 24 का पनि गुणनखण्ड दियो। साझा गुणनखण्ड 1 र 2, मस सबैभन्दा ठुलो साझा गुणनखण्ड 2 भनेर दियो। अब यसैलाई रुट खण्डीकरण विधिबाट पनि दिन सकिन्छ। अघिको जस्तै रुट खण्डीकरण गर्न सकियो। रुट खण्डीकरण गर्दा 16 भनेको यति, 18 भनेको यति, 24 भनेको यति, साझा गुणनखण्ड 2 भयो, मस 2 भयो। अब भागविधिबाट पनि देखाउन सकियो। 16 र 18को, 16लाई 18ले भाग गर्ने, 16ले 18लाई भाग गर्दा 16 एकान 16, 2 शेष आयो। 2ले 16लाई भाग गर्दा 8 आयो, 2 8 16। फेरि 2ले अब 24लाई भाग गर्ने, 2ले 24लाई भाग गर्दा 2 एकान 2, यो 4 आयो, 2 दुना 4। अन्तमा सबै सङ्ख्यालाई भाग जाने सङ्ख्या 2 भएकोले मस 2 भनेर देखाउन सकियो। यसले त्यही 16ले 18लाई भाग गर्दा 2 शेष आउँछ भनेर देखायो। अनि 16 र 18को मस 2 भनेर देखायो। फेरि 2ले 24लाई भाग गर्दाखेरि निशेष भाग जान्छ, त्यही भएर मस 2 भनेर देखायो। भने लसको पनि त्यसै गरी देखाउन सकिन्छ। अपवर्त्य समूह भनेको छ यहाँ, पहिले अपवर्त्य बनाएर सबैभन्दा सानो अपवर्त्य लिनु पर्यो यसमा भने यो खण्डीकरण विधिबाट पनि त्यसै गरी देखाएको छ। लस भनेको साझा र बाँकी गुणनखण्डको अधिकतम समूह भनेर देखाएको छ भने भाग विधिबाट पनि त्यसै गरी देखाएको छ यहाँ। र यहाँ अन्त्यमा चाहिँ अभ्यास गर्नलाई अभ्यास पनि देखाएको छ, विद्यार्थीहरूलाई अभ्यास गराउन सकियो। वृक्ष चित्र चाहिँ यसले यहाँ बनाएन, अब यहाँ पेनले बनाएर देखाउनु पर्यो। हस् त, के कस्तो लाग्यो हजुरहरूलाई? सुझावको लागि मैले आशा गरेको छु। धन्यवाद।